यति बेला हामी भृकुटी मण्डपमा छौँ। आज पृथ्वी जयन्ती, विशेष गरेर पृथ्वीनारायण शाहको जन्मोत्सवका रूपमा सबैले मनाइराख्नु भएको छ। यही सन्दर्भमा आज हामीसँग धर्मगुरु हुनुहुन्छ पुष्पराज पुरुष। उहाँसँग राजाको वक्तव्य आइसकेपछि र जुन केपी शर्मा ओलीले आज सबैभन्दा पहिला चाहिँ फोटो स्ट्याटस जुन सार्वजनिक गर्नुभयो, यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद छ।
आज पृथ्वी जयन्ती कसरी लिनुहुन्छ तपाईँले चाहिँ?
अब पृथ्वीनारायण शाह भने त्यस्तो व्यक्ति जो पृथ्वीमा यस्ता मान्छे दुर्लभै जन्मिन्छन्, 125 थरी नेपालीलाई नेपाली भनेर चिनाउने व्यक्ति र सँगैको त्यत्रो करोडौँ जनसङ्ख्या भएको इन्डिया चाहिँ 1100 वर्षसम्म कहिले क्रिस्चियन कहिले मुस्लिमको गुलाम भएका थिए। त्यस्तै पृथ्वीनारायण शाह जस्तो मान्छे नपाएर हामीले लाखौँ जनसङ्ख्याबाट एउटा त्यस्तो पृथ्वीनारायण शाह पायौँ जसले गर्दा यो पृथ्वीमा हामी कसैको पनि दास भयौँ भनेर इतिहास लेख्न परेन। त्यही भएर त्यो कसैसँग तुलना नहुने एउटा दुर्लभ मानवलाई सम्झिने दिन, त्यसलाई गौरवको रूपमा लिन्छु।
ओके, अब हिजो राजाको वक्तव्य आयो, त्यो वक्तव्यमा उहाँले के कुरा उल्लेख गर्नुभयो भने इतिहासमा पहिला देश बन्दैन कि भन्ने डर थियो, अहिले देशै रहँदैन कि भन्ने डर रह्यो भनेर उहाँले आफ्नो वक्तव्यमा सार्वजनिक भिडियोमा सुन्न सकिन्छ। अब देशै नरहने सक्ने सम्भावना त्यो विषम परिस्थितिमा छौँ र अहिले हामी।
होइन, नेपाली जनताले कसलाई भोट हाल्ने, कुन सिद्धान्तलाई भोट हाल्ने, कस्तो व्यक्ति चाहिँ देश चलाउन सक्षम हो भन्ने कुरो निर्कुल नगरिकन भोट हालिदिने, निर्कुल नगरिकन आन्दोलित भइदिने, निर्कुल नगरिकन हिंसाजन्य गतिविधिमा सहभागी भइदिने कुराले गर्दा साँच्चै देशभक्त र धर्म मान्ने मान्छेहरू त अहिले चिन्तितै छौँ नि हामी। किनभने माओवादी जनयुद्धले गर्न नसकेको क्षति जम्मा 24 घन्टामा अहिले नयाँ पुस्ताको आन्दोलनमा भयो होइन। यसरी जुन राष्ट्रियतामाथि यस्तो लाजमर्दो आक्रमण योभन्दा अगाडि इतिहासमा कहिले भएको हामीलाई थाहा छैन। त्यही भएर अब अहिले झन् नयाँ भनिएको पुस्ता त त्यस्तो अराजक छ भने पुराना पार्टी त अराजक थिए, उनीहरू धर्मछाडा थिए, धर्मनिरपेक्ष मान्थे, सङ्घीयता ल्याए, गणतन्त्र ल्याए, उनीहरूले राष्ट्रियताका विरुद्धमा गर्नुपर्ने सम्पूर्ण कुराहरू गरे। अब अहिले नयाँ भनिएको पुस्ता पनि यस्तो छ भनेपछि राजालाई वा देशभक्त मान्छेलाई, धार्मिक गुरुहरूलाई पिर पर्नु त स्वाभाविकै हो नि।
तर धर्मगुरुहरूको पनि यहाँ विविध कुराहरू आइरहेका छन्। धर्मगुरुहरूले पनि जुन रूप आफ्नो भूमिका निर्वाह गर्नुपर्थ्यो, राज संस्थालाई जोगाउनका निम्ति, राज संस्थालाई ल्याउनका निम्ति जुन किसिमले भूमिका निर्वाह गर्न सक्नुपर्थ्यो त्यो हुन सकेन र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यो भूमिका निर्वाह गर्न सकेन भनेर जताततै प्रश्न गरिएको छ। किन दोहोरो भूमिका तपाईँहरूको चाहिँ?
यसमा नेपाली समाज कस्तो दोग्ला भयो भने बिहान बेलुका पूजापाठ गर्ने, श्राद्ध गर्ने, चिना हेर्ने, सबै अनुष्ठान गर्ने, तर भोट हाल्ने बेलामा धर्मनिरपेक्ष मान्ने दललाई गएर भोट हालिदिने जनता र धार्मिक गुरु भन्ने आश्रममा बस्ने, मठ मन्दिरमा बस्ने, चिना हेर्ने, कर्मकाण्ड गरेर भात खाने, तर धर्मनिरपेक्ष दललाई गएर भोट हाल्ने गुरुहरू भनेको यो कस्तो भने दोग्ला चरित्रले चाहिँ नेपालको समाज ग्रसित छ। त्यसलाई हामीले किता क्लियर गर्नुपर्छ कि धर्म मान्ने कि धर्म नमान्ने। रासोपा, माओवादी, एमाले, काङ्ग्रेस यी सबै धर्म नमान्ने समूह हो। धर्म मान्ने भनेको राप्रपा मात्र हो भन्ने कुरा हामीले बुझाइरहेछौँ। त्यो बुझाउने क्रम बढ्दो छ। यो कुरो नेपाली जनताले बुझिदिँदाखेरि तपाईँले भनेको कुराको जवाफ त्यहीँ पाइन्छ।
तपाईँले बुझ्दाखेरि भन्नुभएको छ, तर नेपाली समाजलाई चाहिँ तपाईँहरूले पनि बुझाउन सक्नु भएको छैन नि त।
होइन, बुझाइ यस्तो क्या, अब बुझाउने भनेर उनीहरूकै जस्तो कुट्दै पिट्दै बुझाउने कुरो भएन होइन। हामीले भेट्दा सेमिनारहरू, यत्र धार्मिक अनुष्ठानहरू भएको छन्, यत्र अन्तर्वार्ताहरू हुन्छन्, यत्रो फेसबुकको जमाना छ, सबैतिर लेखा हुन्छ, बुझिया हुन्छ। तर विभिन्न स्वार्थमा परेर मान्छेले धर्मघातीहरूलाई, राष्ट्रघातीहरूलाई, देशद्रोहीहरूलाई पटक पटक भोट हालेको छ। त्यही भएर योचोटिको भोटमा चाहिँ कमसेकम यत्रो विद्रोहबाट चेतेर नेपाली जनताले सही ठाउँमा भोट हाल्छन् कि भन्ने आश छ।
अर्को एउटा चिन्ता चाहिँ देशमा कुनै पनि शक्ति रहेन, युवा शक्ति रहेन, देशको आर्थिक रहेन, सबै कुरा चाहिँ विदेशमै गयो। नेपाल बनाउनका निम्ति तपाईँ हामी सबै एक हुनुपर्छ भनेर जुन आह्वान गर्नुभएको छ राजा ज्ञानेन्द्र शाहले, यसमा चाहिँ के छ टिप्पणी तपाईँ?
होइन, हुनुपर्ने नि त्यही हो। त्यो बिना त नेपालको हिजोको इतिहासलाई पनि सम्मान हुँदैन, भोलिको इतिहास बन्ने कुरामा पनि हामीलाई अवरोध आउँछ। किनभने अहिले राजाले जे सम्बोधन गर्नुभएको छ, जे राप्रपाले बारम्बार भनिरहेको छ, जे धार्मिक क्षेत्रले बारम्बार भनिरहेको छ, त्यसैमा नेपालको भविष्य राम्रो छ। त्योभन्दा बाहिर तलमाथि हुने हो भने त अहिलेसम्म देखिरहनु भएको छ। जो मान्छेले आफू बसेको सिंहदरबार जोगाउन सक्दैन, जो मान्छेले संसद भवन जोगाउन सक्दैन, जो मान्छेले के अरे सर्वोच्च निकायहरू जोगाउन सक्दैन, त्यो मान्छेले देशै जोगाउँछ भन्ने कुरो कसरी मान्ने हो? जस्तो अहिले तपाईँ यहाँ हेर्नु, भृकुटी मण्डपमा देखिरहनु भएको छ, आफ्नै पार्टीको नेता विरुद्ध आफ्नै पार्टीको क्याम्पेन चलिरहेको छ। यहाँ नेपाली काङ्ग्रेस बदनाम भयो भन्ने कुरो कसैलाई लाज छैन, त्यहीँभित्रको गुट उपगुटले काम गरिरहेछ।
चलिरहेछ।
एमालेभित्र पनि त्यस्तै गुट उपगुट फुटेर 10वटा चिरा छ, माओवादी पनि त्यस्तै छ। अनि यसरी कसरी देश बन्छ? यी पार्टीहरूबाट देश बन्छ भन्ने कुरा स्वीकार्न नसक्ने अवस्था भएरै विद्रोह भयो। तर त्यो विद्रोहलाई पनि सम्बोधन गर्ने खालको एउटा देशभक्त संयन्त्र चाहिँ भेटिया छैन हामीले।
ओके,
त्यही भएर अहिले राप्रपालाई विरोध गर्नुभन्दा पनि राप्रपा।
राम्रो बनाउनलाई योगदान गर्ने समय हो।
ओके, अर्को कुरा, आज मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबैभन्दा पहिला फेसबुक स्ट्याटसमा लेख्नुभयो, देश जलाउनेहरूलाई सचेतना अथवा सद्बुद्धि दियोस्, नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई सत्रा सुमन भनेर एउटा स्ट्याटस लेख्नु भएको छ। यसलाई कसरी लिनुहुन्छ?
होइन, हामीले सुरुदेखि 62-63देखि काङ्ग्रेस कम्युनिस्टका साथीहरू सबैलाई के भनिरहेको हो भने राष्ट्र निर्माताको सम्मान गर, एउटा संस्कार बसाउ राजनीतिमा। त्यो संस्कार नबसाउँदाखेरि त्यो असंस्कारी समाजले तपाईँहरूलाई नि खान्छ, तपाईँहरूलाई नि बदनाम गर्छ, तपाईँहरूकै योगदानको अवमूल्याङ्कन हुन्छ भनेका थियौँ। त्यो कुरो अस्तिको आन्दोलनले पुष्टि गर्यो। काङ्ग्रेस कम्युनिस्टका नेताहरूको जुन लेभलको अपमान भयो त्यो त उहाँहरूले लिएको नीतिको कारणले हो, उहाँहरूले गरेको व्यवस्थाको कारणले हो। त्यही भएर त्यसको जवाफमा चाहिँ अब उहाँहरूले स्वीकार्न चाहिँ उहाँहरूलाई गाह्रो भयो, तर बुझ्नु त भयो नि त, हाम्रो हातमा देश रहेछ कि रहन्छ, हामीलाई राम्रो माने रहेछन् कि रहन्छन्, बुझ्नुभयो। त्यही भएर उहाँलाई एउटा राष्ट्र बनाउने व्यक्तिको याद आयो होला, किनभने पृथ्वीनारायण शाहले देश नबनाएको भए केपी ओली कहाँ गएर प्रधानमन्त्री हुने? उहाँले बनाएकै देशमा प्रधानमन्त्री भएको हो नि त। त्यो गरिमा जोगाउन नसकेकोमा उहाँलाई बोध भयो होला। अलिकति देशभक्त मान्छे त केपी ओली हो भन्ने नि बजारमा चर्चा हुन्छ नि त, उहाँका कतिपय गतिविधिले त्यो पुष्टि गर्छ। त्यही भएर उहाँले त्यो राष्ट्रियताको प्रतीकको रूपमा आजको दिनलाई लिएर पोस्ट गर्नुभयो। त्यसलाई हामीले
ओके, आज तपाईँको हाम्रो प्रधानमन्त्री सुशीला कार्की पनि आउनुभयो र उहाँले पनि बोल्नुभयो होला, के बोल्नुभयो?
बोल्ने कुरो धेरै भएन, सहभागी हुनेको थिएन, बोल्ने कुरो थिएन, कुनै पनि नेताहरूको भाषण भूषण थिएन, सहभागी हुनुभयो। त्यो भनेको राष्ट्रको सरकारको तर्फबाट पनि राष्ट्रिय एकतामा समर्थन छ भन्ने हो।
योभन्दा पहिलाका नेताहरू अथवा प्रधानमन्त्रीहरू आउँदाखेरि र अहिलेको प्रधानमन्त्री सुशीला कार्की आउँदाखेरि चाहिँ के फरक पाउनुभयो?
पहिलाका कतिपय प्रधानमन्त्रीहरू अब विदेशीलाई खुसी पार्नलाई हो कि अब कसलाई खुसी पार्नलाई आउँदैन थिए, अहिलेको प्रधानमन्त्रीले आउनुभयो, त्यही राम्रो कुरा हो।
आउँदैन थिए, सकारात्मक हुनुहुँदो रहेछ सुशीला कार्की चाहिँ।
उहाँ अब अहिले कुनै दलको सिन्डिकेटमा नभएको हुनाले सायद उहाँलाई भोलि केही होला वा भोलि पार्टी चलाउनु पर्ने वा देशी विदेशीको सहयोग लिनुपर्ने स्वार्थ नभएर आउन सक्नुभएको हुनसक्छ।
अब उहाँ त आउनुभयो, उहाँ सँगसँगै अन्य मन्त्रीहरू अथवा प्रचण्ड पनि आउने चर्चा थियो, प्रचण्ड चाहिँ किन आउनु भएन भन्ने कुरा केही छ?
अब यस्तो, अब यो जो जो आउँदैनन्, जो जो यो बाटो हिँड्दैनन्, घाटा उनीहरूलाई नै हो।
के आधारले घाटा उनीहरूलाई?
किनभने मार्क्सलाई लेनिनलाई मानेर हिँड्ने नेपालका पृथ्वीनारायण शाहहरूको, बहादुर शाहहरूको अपमान गर्नेहरूको दिनगन्ती अब सुरु भइसकेको छ। बिस्तारै उहाँहरूको पार्टी पतन हुँदै जाने हो र देशभक्तहरू अगाडि बढ्दै जाने हो।
देशभक्तहरू एक हौँ भनिराख्नु भएको छ, एक ठाउँमा आउनुपर्छ भनिराख्नु भएको छ, तर तपाईँहरू एक ठाउँमा आउन सक्नुहुन्न, किन आउन नसकेको तपाईँहरू?
अनि अहिले राजनीतिक शक्ति त सबै एक ठाउँमा छौँ, धार्मिक शक्ति त अब पार्टीमा आउने कुरो भएन। धार्मिक जनजागरण गर्ने र धार्मिक जीवनशैली अपनाउने हो। राजनीतिक रूपमा देश चलाउँछु भन्ने भएर त हामी एक ठाउँमै छौँ नि।
कसरी हुनुभएको छ? र राजा राज संस्था पक्षधरहरू भन्ने ठाउँ र 10 टुक्रा भएको छ, एक ठाउँमा आउन सकेको अवस्था छैन, अनि तपाईँहरू एक ठाउँमा आयो भनेर सुहाउँछ भने?
अनि यस्तो राजा मान्नेहरूले राप्रपाको विरोध पनि गरेका छैनन्, उनीहरू चुनावमा गएर भोट काट्ने काम पनि गरेका छैनन्। जसले जसले भोट काट्ने सोध्छन् तिनीहरू राजा विरोधी हुन्, राजाकै नाममा राजा विरोधी पनि त हुन्छन् नि, हिन्दूकै नाममा हिन्दू विरोधी पनि त हुन्छन् नि। त्यही भएर के बुझ्नु पर्यो हामीले भने अहिले राप्रपाको बारेमा माहौल बढ्या छ, देशभक्त र राजा मान्नेहरूले राप्रपालाई साथ समर्थन दिइरहनु भएको छ, अझ दिँदै जानुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। ल जय होस्।